Welcome to Trading and Investing Mindset. ल, गुड मर्निङ एभ्रिवान। हिजो चाहिँ भिडियो अलिकति हाल्न भ्याएन है, सो त्यही भएर आज मर्निङमा भए नि हालिरहेको छु। सो आज चाहिँ के गर्ने त, आजको मार्केटको प्रेजेन्ट कन्डिसन के छ त भन्दा हाम्रो लागि एकदम राम्रो मुभ आउनुको लागि एटलिस्ट पनि है। सो हामीले भिडियोमा मजाले कभर गरिसकेका हो, हिजो अस्तिको भिडियो नै त्यही नै भ्यालिड छ है। एनालाइसिस अहिलेसम्म केही पनि चेन्जेस छैन है। सो त्यही पनि मैले थोरै रिभाइज गरिदिएँ त। सो यो लेभललाई चाहिँ ब्रेकआउट गर्न एकदम जरुरत छ है। सो मार्केटमा राम्रो मुभ आउनको लागि यो लेभल एटलिस्ट पनि ब्रेकआउट गर्नुपर्नेछ, किन भन्दा यहाँनिर प्याटर्न नेगेटिभ छ है। सो हामीले जे देखिरहेछौँ टेक्निकली त्यही कुरा गर्दैछौँ है। सो यो लेभल भनेको एउटा के प्याटर्न बनेर बसिरहेछ त, यो लेफ्ट सोल्डर, यो हेड, यो राइट सोल्डर है। सो यो एटलिस्ट पनि ब्रेकआउट दिनै पर्नेछ है। सो यो लेभल, यो ट्रेन्ड लाइन माथि हुँदासम्म हामी सेफ नै छौँ, ठिक छ भने अहिले हामीलाई एउटा पोजिटिभ कुरा यसमा के देखिन्छ त भन्दा हिजोको दिनदेखि 2-3 दिनदेखि साइडवेज बसिरहेको छ है। सो यो लेभलभन्दा तल जान पनि सकिरहेको छैन है। सो हिजोको क्यान्डल रेड भए पनि भोल्युम ड्राई छ है। सो 2-3 दिनको भोल्युमको कम्पेरिजनमा हेर्ने भने एकदम भोल्युम कम आएको छ भनेपछि बेच्न मानिरहेको छैन है, भोल्युमले चाहिँ राम्रो इन्डिकेट गरिरहेको छ है। सो अहिलेको प्रेजेन्ट कन्डिसन हेर्दा यो एटलिस्ट पनि ब्रेकआउट दिनुपर्छ। त्यसपछि यो ब्रेकआउट दियो भने चाहिँ यो लोलाई स्टप लस राखेर टार्गेट चाहिँ 2740 सम्म राखेर जान चाहिँ सकिन्छ है। सो मार्केटमा कन्फर्मेसन कुर्ने हो भने चाहिँ फेरि मार्केटमा कन्फर्मेसन कुर्ने हो, सेफ एन्ड सेफ सेक्योर भएर बाई सिग्नल कुर्ने हो भने एटलिस्ट पनि यो जोनलाई चाहिँ ब्रेकआउट दिनुपर्ने छ है। 2740लाई ब्रेकआउट दियो भने चाहिँ नेप्सेले कन्फर्म बाई सिग्नल दिन्छ है। सो क्विक राइज चाहिँ यो लेभलसम्म जान सक्ने चान्सेस चाहिँ एकदम हाई छ है। किन भन्दा यो लोभन्दा यो लो माथि नै छ र यो हाईहरूलाई यदि तोड्छ भने यहाँनिर ब्रेक अफ स्ट्रक्चर हुन्छ है, मार्केटको स्ट्रक्चर ब्रेक हुन्छ। ब्रेक अफ स्ट्रक्चर भइसकेपछि यो हायर लो कन्फर्म हुन्छ है। सो यो हाई तोडिसकेपछि यो हायर लो कन्फर्म हुन्छ भने यो राइज क्विक यहाँसम्म जान सक्ने चान्स एकदम हाई छ है। सो मार्केटको स्ट्रक्चरले पनि यहाँसम्म पुग्छ भनेर देखाउँछ भने यहाँनिर यो लेभल यदि ब्रेकआउट दियो भने यहाँनिर डबल बटम प्याटर्न अथवा एउटा बक्स प्याटर्न भन्न मिल्छ है। यो डबल बटम प्याटर्नको र बक्स प्याटर्नको जति हाइट छ त्यति नै माथि जान सक्ने चाहिँ क्यापेसिटी चाहिँ हुन्छ है प्याटर्न वाइज हेर्दा। सो मार्केटको कन्डिसन अहिले प्रेजेन्ट कन्डिसन ठिक छ, यो लेभल ब्रेक नगरेसम्म एकदमै ठिक छ है। यो लेभल ब्रेक गऱ्यो भने चाहिँ अलिकति होसियार हुनुपर्छ है हामी। सो किन भन्दा यहाँनिर पहिल्यै नै है हामीले यो भिडियो पहिले धेरै भिडियोमा कभर गरिसकेको कुरा है। यहाँनिर मार्केटको स्ट्रक्चर यहाँनिर ब्रेक दिएको थियो है। So higher high higher low higher high higher low थियो। सो यो हायर लोलाई तोडेर यहाँ लोवर लो बनाएको थियो भने सो यो लोवर लोलाई चाहिँ तोड्नु भएन है। सो यो जोनहरूलाई जोगाएसम्म मार्केट ठिक छ, यो जोनलाई जोगाएन भने चाहिँ अलिकति वर्स्ट केस सिनेरियो पनि हुन्छ है। सो डाइरेक्ट यो लेभलसम्म आउन सक्छ। सो अहिले हामी नेगेटिभ कुरा गर्ने भन्दा नि टेक्निकली चाहिँ जे देखाएको छ त्यो कुरा गर्दैछु है। सो यो लोवर लोलाई ब्रेकडाउन दियो भने चाहिँ यो लोवर हाई कन्फर्म भयो भने चेन्ज अफ क्यारेक्टर गरेर तल जान्छ है। यहाँनिर ब्रेक अफ स्ट्रक्चर भएको छ, चेन्ज अफ क्यारेक्टर गरेर तल जानको लागि चाहिँ यो लोवर लो चाहिँ ब्रेकडाउन दिनुपर्छ है। भने अहिलेको लागि राम्रो कुरा चाहिँ के छ भन्दा यो लेभलमा 3-4 दिनदेखि सस्टेन दिइरहेछ र यो लेभलबाट सस्टेन दिएर यो लेभललाई ब्रेकआउट दिने हो भने चाहिँ 2740लाई पनि तोड्ने चान्सेस चाहिँ अलिकति हाई भएर जान्छ है। सो 2740लाई तोड्यो भने चाहिँ नेप्सेले कन्फर्म बाई सिग्नल दिन्छ। यो लोभन्दा यो लो माथि छ, यो हाईहरूलाई तोड्ने बित्तिकै break of structure, change of character, यो हायर लो कन्फर्म हुन्छ। त्यसपछि यो लेभलसम्म जान चाहिँ क्विक राइज जान सक्ने चान्सेस चाहिँ हाई छ है। ल आज धेरै टाइम बर्बाद नगरिकन हामी हजुरको डाइरेक्ट कमेन्ट गरेको स्टकको एनालाइसिसतिर जान्छौँ है त। ओके, ल एसएसपिसी भन्नुभएको रहेछ है। सो एसएसपिसीको के छ त हेरौँ प्रेजेन्ट कन्डिसन अहिलेको रिसेन्ट टाइम फ्रेममा। ल है, हामीले यो स्टक चाहिँ हामीले युट्युबमै वाच लिस्ट दिएको स्टक हो है। सो यो लेभलमा बाई गर्न लगाएर यो लेभलमा प्रफिट बुक गरे है। सो सबैले राम्रो फाइदा खानुभयो होला है। सो हजुरलाई कतिको इन्फर्मेटिभ भइरहेछ, कतिको राम्रो लागिरहेछ कमेन्ट डाउन चाहिँ गर्नु होला है। र हजुरहरूको कुनै पनि क्वारी छ भने मजाले कमेन्ट डाउन गर्नुहोस्, सकेसम्म हामी डिटेलमा एनालाइसिसको भिडियो ल्याउन प्रयास गर्छौँ है त। सो हामीले एसएसपिसी यहाँ प्रफिट बुक गऱ्यौँ, फेरि यो लेभलमा युट्युबमै हालेको थियो है। सो युट्युबमा कसैले कमेन्ट गरेको थियो त्यति बेला ठ्याक्कै यो टाइमिङमा परेको थिएँ है। सो यो लेभल भनेको एउटा अर्डर फ्लोको एरिया हो। सो अर्डर फ्लोको एरिया हो। यो लेभलमा बाई गर्न सक्नुहुन्छ। यो लोभन्दा तल स्टप लस राखेर, स्ट्रिक्ट स्टप लस राखेर टार्गेट वान यो भनेर भनेको थिएँ। सो टार्गेट वान हिट भयो। को कोले त्यो भिडियो हेरेर किन्नु भएको छ उहाँहरूलाई बधाई छ है त। सो अब अहिले चाहिँ के गर्ने त भन्दा यसको टार्गेट हेरौँ है त। फर्स्ट टार्गेट हिट भयो, ब्रेकआउट भयो। अब ब्रेकआउट गरेर टेस्ट गर्न आयो कि कुन जोनमा छ त अहिले एक्ज्याक्टली हेरौँ है त। ओके, ल ठ्याक्कै टार्गेट यहाँ रहेछ है। सो टार्गेट हिट भएर यो लेभल ब्रेकआउट गर्यो, ठ्याक्क टार्गेट हिट भयो, 683 टार्गेट थियो। यो टार्गेटमा चाहिँ सप्लाई आएर तल आएको छ भने यो लो, यो जुन ब्रेकआउट जोनभन्दा माथि नै सस्टेन छ है, त्यो राम्रो कुरा है। सो फेरि पनि माथि जाँदा यदि 683लाई तोड्दैन भने त्यहाँ प्रफिट बुक गर्ने, यदि तोड्छ भने चाहिँ नेक्स्ट टार्गेट 766 राखेर जान सकिन्छ है त। सो आरएसआई पनि है, रिलेटिभ स्ट्रेन्थ इन्डेक्स, मार्केटको स्ट्रेन्थ कस्तो छ भनेर देखाउने इन्डेक्स, यो इन्डिकेटरले पनि के देखाइरहेछ त, आरएसआई 60भन्दा माथि छ, 68मा छ। सो ट्रेडिङ जोनमा छ, ट्रेड गर्न मिल्छ र स्ट्रङ ट्रेन्ड छ भनेर देखाइरहेको छ है त। सो अहिलेको प्रेजेन्ट कन्डिसन हेर्दाखेरि एसएसपिसी ठिकै छ। यो लेभलमा फेरि टेस्ट जाँदाखेरि 683 तोड्छ भने नेक्स्ट टार्गेट 766, यदि यो लेभल तोड्दैन भने चाहिँ प्रफिट बुक गरिदिने है त। एज अ ट्रेडिङको प्रस्पेक्टबाट भनिरहेको छु है, एज अ इन्भेस्टिङ प्रस्पेक्ट हो भने चाहिँ ठिकै छ है, किन भन्दा यसको मजाको होल्डिङहरू सबै कुरा राम्रो छ है। ओके, ल नेक्स्ट कमेन्टमा जाउँ है त। हाथवेको बाई टार्गेट सर भन्नुभएको छ है। हाथवेको के छ त ल? ओके, हाथवे अहिले ठ्याक्कै यो लेभल भनेको सपोर्ट जोन है। सो सपोर्ट जोनको आसपासमा छ। सो सपोर्ट जोनको आसपासमा छ। यदि तपाईँले यही स्टक मन पऱ्यो हो, यसै यही नै किन्छु भनेर बस्नुभयो हो भने चाहिँ एटलिस्ट पनि यो लोभन्दा तल स्टप लस राखेर टार्गेट वान चाहिँ यो लेभलसम्म राख्न सकिन्छ है त। टार्गेट वान यो, टार्गेट टू यो भने अहिले ट्रेडिङ जोनमा चाहिँ छैन है, भने सपोर्ट जोनमा चाहिँ राम्रै सपोर्ट जोनमा आएर चाहिँ बसेको छ है त हाथवे चाहिँ। ओके, नेक्स्ट कमेन्टमा जाउँ है। आइएलआईको भन्नुभएको छ। आइएलआई चाहिँ तपाईँको फन्डामेन्टली राम्रो कम्पनी हो। अस्ति 20% कि कति पर्सेन्ट क्यास डिभिडेन्ड दिएको थियो है। सो ल हो 21% क्यास बोनस दिएको थियो। सो कुनै पनि कम्पनीले क्यास कमाएर क्यास दिइरहेछ भने त्यो कम्पनी धेरै राम्रो है। सो फन्डामेन्टल राम्रो कम्पनी हो र यो मैले आइएलआई धेरैचोटि कभर गरिसकेको है। सो यो बेस फर्मेसन दिएर एउटा र्याली लिएको ठाउँमा आएको छ भने सो ठ्याक्कै त्यही लेभलको बेसतिर आउन लागेको छ भने स्लोली एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ भने ट्रेडिङको लागि अहिले त्यति राम्रो समय चाहिँ छैन है यसमा, ठिक छ। ट्रेडिङको लागि एटलिस्ट पनि आरएसआई 60भन्दा माथि जानु पर्यो, एटलिस्ट पनि यो ट्रेन्ड लाइनहरू ब्रेक गर्नु पर्यो, ठिक छ। यो ट्रेन्ड लाइन लङ्गर टाइमको ट्रेन्ड लाइन, यो सर्टर टाइमको ट्रेन्ड लाइनहरू ब्रेक गर्नु पर्यो है, त्यसपछि मात्र मुभ आउँछ। ओके, आज अलिकति हतारमा गरिरहेको छु है। सो किन भन्दा हिजो बेलुका हाल्न पाएन। सो आज भिडियो सकेपछि, आज मार्केट सकेपछि आज म सकेसम्म बेलुकै हाल्छु होला है। सो मजाले कमेन्ट डाउन गर्नु होला स्टक एनालाइसिसको, म डिटेलमा हाल्छु। आज चाहिँ सर हालिदिन्छु है त, सर के के देखिन्छ त्यो चाहिँ म एनालाइसिस गरेर चाहिँ म सर्ट भिडियो बनाइदिन्छु है त। पर्फेक्ट एनालाइसिस भन्नुभएको छ, ल thank you so much for good comment है। ल नेक्स्ट लेभल एनालाइसिस सर भन्नुभएको छ, ल thank you so much for good comment है। सबैलाई thank you so much for good comment. हामी डाइरेक्ट स्टकतिर जान्छौँ है। ओके, केबिएल र निफ्रा भन्नुभएको छ है। ल केबिएल यस्तो छ, केबिएल निफ्रा भन्नुभएको छ। केबिएलको कम्पेरिजन र निफ्राको कम्पेरिजनमा हेर्दा अहिले निफ्रा लिँदा चाहिँ अलिकति बेटर देखिन्छ है। निफ्राको एकछिनमा हेरौँला के छ, चार्टहरू हेरौँ है। ठिक छ, केबिएल पनि ठिकै छ, त्यस्तो नराम्रो चाहिँ होइन, तर यो एकदमै हाई क्याप हो है। एकदमै हाई क्याप हो भने ठ्याक्कै की लेभलमा आएको रहेछ है। सो यो जोनलाई ब्रेकआउट टेस्ट, ठिक छ, टेस्टमा आएको छ भने अब यो लेभलमा सस्टेन दिइरहेको छ है। सो you can add है त। यसमा टार्गेटहरू कसो गर्न सकिन्छ भन्दा अलिकति स्लो मुभ आउँछ है, किन भन्दा आरएसआई 45मा छ, नन ट्रेडिङ जोनमा छ है। सो ट्रेडिङ प्रस्पेक्टबाट लिँदै हुनुहुन्छ भने चाहिँ अलिकति मुभहरू आइसकेपछि अलिकति कन्फर्मेसन दिइसकेपछि लिने हो। एज अ इन्भेस्टिङ प्रस्पेक्टबाट भने ठिक छ। यो जोन भनेको बाई जोन 1 नै हो है। ठ्याक्कै यो ट्रेन्ड लाइन ब्रेकआउट गरेर टेस्टिङको जोनमा आएको छ, you can buy है त, फर इन्भेस्टिङ है त, ट्रेडिङको लागि चाहिँ होइन है। भने निफ्रा हेरौँ है त। ल निफ्रामा के देखिन्छ त भन्दा ल निफ्रामा यो एटलिस्ट पनि यो ट्रेन्ड लाइन यदि ब्रेकआउट दिन्छ भने चाहिँ एउटा राम्रो मुभ आउन सक्ने चान्सेस हाई छ है। र यो स्टक चाहिँ मजाले एकुमुलेटेड छ है। सो आज मैले ब्रोकरको एनालाइसिस म आज त्यो हेर्न अलिकति टाइम लाग्छ होला, त्यही भएर मैले एकदम छोटोमा भिडियो बनाइदिएको छु। सो निफ्रा मैले पनि हेरेको छु है, निफ्राको बारेमा मैले पनि हेरेको छु। सो यसमा राम्रो होल्डिङहरू छ है। सायद म आज बेलुकाको भिडियोमा यो निफ्राको बारेमा अझ अपडेट दिन्छु है त। निफ्राको एटलिस्ट पनि यो जोनलाई ब्रेकआउट दिन्छ भने चाहिँ ट्रेडिङ स्टप लस राखेर जान सकिन्छ है त। किन भन्दा यो लेभलको ब्रेकआउट हुने बित्तिकै फर्स्ट टार्गेट हाम्रो 316 राख्नु मिल्यो, त्यसपछि इन्स्ट्यान्ट टार्गेट तपाईँको 360 है। यसमा चाहिँ यो लेभलको ब्रेकआउट दिने बित्तिकै फर्स्ट टार्गेट यो लेभलसम्म फास्ट पुग्न सक्छ है। सो यो लेभल ब्रेकआउट भयो भने चाहिँ यो लेभलसम्म जान सकिन्छ है त। अहिले बेलुका म यसको अपरेटरको कुन अपरेटर छ के छ सबै डिटेलमा हालिदिन्छु है त। पर्फेक्ट एनालाइसिस भन्नुहोस् ल, thank you so much for good comment. लिक्विडिटीको game बुझाउनु सर चाहिँ भन्नुभएको छ। ल म लिक्विडिटीको एउटा छुट्टै भिडियो बनाइदिन्छु है त। ग्रेट एनालाइसिस सर भन्नुभएको छ। ल हजुरको वाट्सएप नम्बर ल म यो डिस्क्रिप्सन बक्समा राखिदिन्छु है, त्यहाँनिर कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। मेरो एनआइसिएल बिएसएल भन्नुभएको छ। ल ओके, मेरोमा के देखिन्छ त? ल ओके, ल ठ्याक्कै यो जोन भनेको चाहिँ अलिकति सप्लाई आउने जोन है। सो यो लेभलमा यहाँनिर एक्सटर्नल लिक्विडिटी लिएको छ, यहाँनिर एक्सटर्नल लिक्विडिटी लिएको छ, यो एक्सटर्नल लिक्विडिटी लिएको ठाउँ यो सप्लाई आएको ठाउँ है। सो त्यही भएर एक्ज्याक्टली त्यही लेभलमा आएर सप्लाई आएको छ भने यो लेभललाई यदि ब्रेकआउट दिन्छ भने चाहिँ ठिक हुन्छ है। सो अहिलेको लङ्गर टाइमको ट्रेन्ड लाइन हेर्ने भने के देखिन्छ त? ल लङ्गर टाइमको ट्रेन्ड लाइन हेर्ने भने यो लेभल भनेको रेसिस्ट्यान्ट लेभल हो है। सो यसलाई यो लेभलमा यदि सस्टेन दिँदैन भने चाहिँ एक्जिटको लागि हेर्नुपर्ने हुन्छ है। यो लेभल ब्रेकआउट दियो भने चाहिँ ठिक छ, ब्रेकआउट दियो भने चाहिँ यो लेभललाई ब्रेकआउट दियो भने चाहिँ यो level first target, second target यो लेभलसम्म जान सक्छ है। भने अहिले आरएसआई 57मा छ भने यदि यो लेभललाई आज ब्रेकआउट है 768लाई यदि ब्रेकआउट दिन्छ भने चाहिँ आरएसआई 60 भन्दा पनि माथि जान्छ भने चाहिँ एउटा क्विक मुभ यो 806सम्म जान सक्छ फर्स्ट टार्गेट। सेकेन्ड टार्गेट चाहिँ हामीले 839मा जान सक्छ। 806मा यदि ठुलो सेलिङ प्रेसर आउँछ भने चाहिँ एक्जिट गर्ने है त, प्रफिट टेक गर्ने यदि तल लिनु भएको छ भने है त। हजुरहरूले चाहिँ यो लेख्दाखेरि हजुरको व्याट कति परेको डिटेल लेख्दाखेरि अझ हामीले डिटेलमा एनालाइसिस गर्न सजिलो हुन्छ है। सो आज मैले एकदम क्विक भिडियो बनाइदिएको छु, एकदम सर्ट एन्ड स्विट है त। एनआइसिएल बिएसएल, ल एनआइसिएल बिएसएल चाहिँ अलिकति फन्डामेन्टल ठिकै कम्पनी हो। यो स्टक चाहिँ ट्रेडिङको लागि भन्दा पनि अलिकति लङ्गर टाइमको लागि सोचेर जाने हो भने चाहिँ ठिक छ है। किन भन्दा यो स्टक पनि कस्तो तरिकाले गइरहेछ भन्दा हरेकचोटि यसरी बेस फर्मेसन दिँदै गइरहेछ है। सो यो बेस फर्मेसन दिँदै गएको छ, जुन लेभलमा यो लेभलको ब्रेकआउट दिन्छ त्यसपछि सार्प मुभ आउँछ भने एज ए इन्भेस्टिङ प्रस्पेक्टबाट ठिक हो, ट्रेडिङ प्रस्पेक्टबाट ठिक छैन है त। ग्रेट एनालाइसिस सर भन्नुहुन्छ। ल एकदम राम्रो राम्रो कमेन्ट आएको छ है। सो एकदम खुसी लाग्छ है। ल ठिकै छ, हामी बेलुका भेटौँला नेक्स्ट भिडियोमा। त्यसमा हामी ब्रोकरको फ्लोर सिटदेखि लिएर कुन अपरेटर लागेको छ, अपरेटरको कति प्राइस छ, सबै कुरा डिटेलमा एनालाइसिस गर्छौँ। आज चाहिँ हिजो बेलुका अलिकति हाल्न भ्याएन, सो त्यही भएर आज बिहानको सर्ट एन्ड स्विट अपडेट हालिदिएको है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान, बेलुका भेटौँला है त।